दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। आज हामी एउटा विशेष कार्यक्रम छायाङ्कन गर्छौँ, जसको लागि टिभी टुडे टेलिभिजनले आयोजना गरेको इन्डोनेसियामा गएको 19 जनाको टोली नेपाल फर्किएको छ र त्यो टोलीमा स्थानीय तहका जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो र जसमा आज हामी कुराकानी गर्नेछौँ सोही टोली भ्रमण टोलीका सदस्य तथा नौगाड गाउँपालिका दार्चुलाका अध्यक्ष प्रेमसिंह धामीज्यूसँग। आज हामी उहाँसँग इन्डोनेसिया भ्रमणकै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। इन्डोनेसियामा उहाँले अवलोकन गर्नुभएका विभिन्न धार्मिक पर्यटन क्षेत्रहरू, त्यहाँको समुद्री तटहरू लगायत त्यहाँका पर्यटकीय गन्तव्य, त्यहाँको पूर्वाधार लगायत विविध विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
इन्डोनेसियाको भ्रमण सकेर नेपाल फर्किनु भएको छ। सर्वप्रथम त म यहाँलाई बधाई दिन चाहन्छु। बधाई छ यहाँलाई।
धन्यवाद तपाईँहरूलाई।
जुन यहाँले टिभी टुडेले आयोजना गरेको 6 दिने भ्रमणमा सहभागी भएर इन्डोनेसियाबाट नेपाल फर्किनुभयो, यहाँको 6 दिने भ्रमण कस्तो रह्यो समग्रमा?
सबभन्दा पहिले त टिभी टुडेको आयोजनामा जो आयोजित इन्डोनेसिया भ्रमणको टिभी टुडेलाई त्यो भ्रमणको सदस्य तथा नौगाड गाउँपालिकाको अध्यक्ष भएको हैसियतले म टिभी टुडे सम्पूर्ण परिवारलाई त्यो भ्रमणमा हाम्रो पालिकाको तर्फबाट पनि हामीलाई सहभागी गराएर हामीलाई त्यहाँ महत्त्वपूर्ण अवसर प्राप्त गर्नुभयो। त्यसको निमित्त तपाईँसहित सम्पूर्ण टिभी टुडे परिवारलाई र मुख्य गरी अध्यक्षज्यूसहितलाई धन्यवाद दिन चाहन्छु। मुख्य गरी जो इन्डोनेसिया भ्रमण रह्यो र त्यो भ्रमणले विविध खालका उपलब्धिहरू प्राप्त गरेको छ। मान्छेहरूले खालि बाहिर अवलोकनको निमित्त, खालि हेर्नको निमित्त भन्ने पनि हुन सक्छ, तर म त्यो भ्रमणमा सदस्य भएको हैसियतले र भ्रमणमै सहभागी भएको हुनाले पनि विविध खालका विषयवस्तुहरूको अवलोकन गर्ने र मुख्य गरी इन्डोनेसिया बाली को जो विकास भएको छ र त्यो विकासका दृश्यान्तहरू हामीले प्रत्यक्ष आँखाले हेर्ने र आफ्नो दिमागले पनि नजिकबाट अध्ययन गर्ने अवसर प्राप्त भयो। र मलाई लाग्छ त्यहाँको जो पहिलो कुरा त धार्मिक धरोहरहरू जसरी बचाउनु भएका छन् ती धार्मिक धरोहरलाई र त्यहाँ जसरी संरक्षण गरेका छन् र अर्कोतिर त्यहाँको संस्कृति जो कल्चर त्यहाँको सरकारले वा त्यहाँको कम्युनिटीले, त्यहाँको जनताले, त्यहाँको नागरिकले त्यहाँको जो संस्कार कल्चर, आफ्नो कल्चरलाई जसरी विश्व परिवेशमा परिमार्जित गरेर आफ्नो कल्चरको डेभलप गरेका छन्, त्यो कल्चर बचाएर राखेका छन्, त्यसको कारण पनि एक हो त्यहाँको विकास निर्माणको एउटा कारण पनि हो विकास निर्माण हुनको। र त्यहाँका धार्मिक धरोहरहरू जसरी बचाएर राख्नु भएको छ र ती धरोहर हेर्नको निमित्त बाहिरबाट पर्यटकहरू आउँछन् र ती पर्यटकहरूले हेर्ने लायकका धरोहर पनि बचाएर राख्नु भएको छ र त्यसरी त्यसमा अर्को कारण हो त्यहाँको विकास निर्माण हुनको भने र मुख्य कारण भनेको त्यहाँको विकास निर्माणको पर्यटनको कारणले रहेछ। र जसरी समुद्रमा, समुद्रीय तटहरूमा डुङ्गा पानी जहाजहरू चलाएर त्यहाँको अवलोकन गराउने या त्यहाँका नागरिक बाहिरबाट गएका पब्लिकहरूलाई या पर्यटनहरूलाई पनि मनोरञ्जन गराउने गरेर जो दृश्य देखाउने र त्यो ढङ्गले जसरी त्यो लिनुभएको छ त्यहाँको सरकारले, त्यहाँको नागरिकले। र विकास निर्माणको मुख्य आधार भनेको त एउटा पक्ष त त्यो रह्यो र अर्को पक्ष मैले के देखेँ भने त्यहाँको सुशासन कमसेकम जनताले प्रत्याभूति गर्ने गरेर राज्यले राज्यको नेतृत्व गर्ने जुन नेतृत्वकर्ता वा त्यो संरचनाहरू हुन्छन्, त्यो संरचनाले पनि मलाई लाग्छ सुशासनको जनतालाई पर्याप्त प्रत्याभूति छ र सुशासनसँगै त्यहाँको के अरे सरकार, त्यहाँको गभर्मेन्ट वा त्यहाँको स्थानीय सरकार वा प्रादेशिक सरकार पनि जवाफदायिता को महत्त्वपूर्ण पनि देखियो भने अर्कोतिर भनेको जिम्मेवारी बोधसहित अगाडि बढेको देखिन्छ। त्यसो भएको हुनाले मलाई लाग्छ त्यो ढङ्गले नै विकास भएको देखिन्छ।
हामी जुन इन्डोनेसियाको थुप्रै ठाउँहरूमा घुम्यौँ बालीको, त्यहाँको जुन वातावरणीय परिवेश छ, जहाँ पनि हराभरा छ, त्यो देख्दा यहाँलाई कस्तो अनुभूति भयो?
एकदम त्यहाँ जो ग्रिन सिटी जो भनेर चिनिने इन्डोनेसियामा जो हरियाली, जो हराभरा छ र सभ्यताको दृष्टिकोणले पनि हराभरा नै देखिन्छ। एउटा हरियालीको हराभरा त छँदैछ, त्यहाँको जनताको रिस्पोन्सिबिलिटी, त्यहाँको जनताको व्यवहार, त्यहाँका नागरिकहरूको हामीसित र बाहिरबाट गएका पर्यटनहरूकोसितको व्यवहार जो देखिन्छ, जसरी हराभरा सहर छ त्यसरी उहाँको सभ्यता पनि हराभरा देखिन्छ। त्यसो भएको हुनाले त्यताको हराभरा र सभ्यताको हराभरा र अर्कोतिर भन्ने हो भने त्यहाँको जो उताको विकास निर्माणहरू जो देखिन्छन्, जो हराभरा सहर, सभ्यताको सहर, सभ्यता के अरे भएको समाज वा सभ्यताको पहिचानको मूलधारमा बसेको सोसाइटी भन्न पनि सुहाउँदो खालको देखियो। त्यसो भएको हुनाले यहाँको सम्भावना के छ भन्दा म एउटा दार्चुला जिल्लाको दुर्गम जिल्ला, त्यही पनि दार्चुला जिल्लाभित्रको दुर्गम गाउँपालिकाको त्यहाँको नागरिकको सिपाही, नागरिकको पलेदारी र भएको हैसियतले त्यहाँको एउटा अगुवा नागरिकको सेवक भएको हुनाले पनि मैले के अनुभूति गरेँ भने त्यताको परिवेशमा त्यस्तो विकास निर्माणको गतिविधि हामी अगाडि बढाउन नसकौँला, फरक कुरा छ। तर पनि नेपाली परिवेशमा, हाम्रो दार्चुलाको परिवेशमा वा नौगाडको परिवेशमा हामी यहाँको विकास निर्माण पनि हाम्रो आफ्नो सृजनशीलतामा अगाडि बढाउन सक्छौँ र त्यहीँबाट हामीले के पाठ सिक्न जरुरी छ, गएका प्रतिनिधिहरूले, गएका जनप्रतिनिधि, हामी सबैले, म सहितले अब हामीले अरूको विरोध, अरूको खालि आलोचना, अरूलाई गाली मात्र गर्ने बेला गयो। मैले मेरो प्रष्ट धारणा के बनेको छ भने मैले जनताको बीचमा मत माग्दै गर्दा पनि भनेको छु, आज पनि दोहोऱ्याउँछु, कुनै पनि आग्रह पूर्वाग्रह नगरेर अब जनताको विकास गर्ने, समाजको विकास गर्ने, सोसाइटीलाई अगाडि बढाउने, समाजमा भएको अत्याचार जो विविध खालका व्यथितिहरू छन्, विविध खालका अन्य अत्याचारहरू छन्, समाजमा जो कलङ्कहरू छन्, कुसंस्कृतिहरू छन्, त्यसलाई हटाउनको निमित्त हामीले आफ्नो पार्टीगत स्वार्थ या व्यक्तिगत स्वार्थ या के अरे पारिवारिक आफ्नो घर परिवारको स्वार्थभन्दा माथि उठेर जनताको स्वार्थ, नागरिकको स्वार्थ, देशको स्वार्थ वा गाउँपालिकाको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने प्रतिबद्धता मैले इन्डोनेसियामा गरेका छौँ। अहिले टिभी टुडेको यो स्टडीबाट पनि म आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू माध्यमबाट अब व्यक्तिगत स्वार्थभन्दा, पार्टीगत स्वार्थभन्दा, राजनीतिक स्वार्थभन्दा माथि उठेर अब जनता र देशको नागरिकको स्वार्थलाई सर्वहितमा राखेर अगाडि बढ्नको विकल्प छैनौँ। अब हामीले त्यो विगतका ढङ्गले, विगतका परम्परागत ढङ्गले अब देश अगाडि बढ्दैन, समाज अगाडि बढ्दैन। अब हामीले कुनैलाई कुनै पार्टीको आरोप प्रत्यारोप भन्दा पनि सबै मिलेर सबैले एक ढिक्का भएर अगाडि बढ्ने। अब समृद्धि जो नेपालको सङ्घीय सरकारले, केन्द्रीय सरकारले एउटा नयाँ कुरा ल्याएको छ, सुखी नेपाली समृद्धि नेपालको जो अभियान अगाडि बढाएको छ, यसमा नौगाड गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हामी यसमा हस्तेमा हस्ते अगाडि बढाइ, हस्तेमा हस्ते मिलाउँदै अब आत्मसात गरेर काँधमा काँध र हातमा हात मिलाएर अब समृद्धितिर, अब समुन्नततिर, अब आम विकास निर्माणका पूर्वाधारहरूलाई अगाडि बढाउने। त्यति मात्र होइन, विकास निर्माणका पूर्वाधार मात्र बढाएर छैन, अब सामाजिक चेतनाको अभियानताको रूपमा अगाडि लिन जरुरी छ। त्यसो भयो भने हामीले जो इन्डोनेसियामा देखेका छौँ त्यो सम्भावना हाम्रो दार्चुलामा छ, नेपालमा छ। त्यो सम्भावनामा हामी अगाडि बढ्न सक्छौँ र बढ्न सकिन्छ भन्ने नै ठम्याइ छ।
जुन हामीले भ्रमणको दोस्रो दिन हामी सँगसँगै थियौँ, जुन हामीले त्यहाँ लघु उद्यमका कुराहरूको अवलोकन गऱ्यौँ, बुटिकका सामानहरू, विभिन्न पेन्टिङ गर्ने कुराहरू छन् महिलाहरूले, र त्यो के हाम्रो स्थानीय तहमा पनि सम्भव छन् त त्यस्ता कुराहरू, जुन पिछडिएका दलित जनजाति अर्थात् लक्षित वर्ग महिलाहरूको आर्थिक स्थितिलाई सुधार गर्नको लागि केही त्यस्ता कार्यक्रमहरू जुन यहाँले अवलोकन गर्नुभयो, अब केही त्यस्तो सुधार गर्न सकिन्छ कि सकिँदैन, के छ अवस्था?
एकदम त्यो हामीले जुन हेऱ्यौँ इन्डोनेसियाको बाली सहरमा, त्यहाँ स्थानीय जनताबाट, स्थानीय के अरे कम्युनिटीबाट जो कार्यक्रमहरू सञ्चालन गरेको देखियो, त्यो हामीले तपाईँ हामी सँगै थियौँ, प्रत्यक्ष हेऱ्यौँ र यहाँ पनि सम्भावना छ। जसरी हामीले लक्षित महिलाहरूलाई र लक्षित मूलधारमा बसोबास गर्ने नागरिकहरूलाई उनीहरूलाई पनि लक्षित वर्गमा मात्र होइन, उनलाई मूलधारमा लिएर उनको सिप कलाहरूलाई के अरे नयाँ ढङ्गले परिमार्जित गरेर अगाडि बढ्न सकिन्छ। जस्तै त्यो जसरी कापडाको उनीहरूले कोट प्यान्ट सर्ट जे जे थियो सर्टहरू इत्यादि रुमालदेखि लिएर जो सबै चाहिने कपडाहरू छायाङ्कन गर्दै थिए, जुन हातले प्रत्यक्ष कलरिङ गर्दै थिए, यहाँ पनि त्यो सम्भावना छ। त्यही नभए पनि त्यसको विकल्पमा अरू सम्भावनाहरू छन्। मैले सोचेको जस्तै हाम्रो दलित दाजुभाइहरूलाई हाम्रो गाउँमा धेरै के अरे उनलाई अलि तल्लो जातको भनेर हेप्ने, उनीहरूप्रति अलि हेर्ने फरक खालको थियो समाजमा। तर मलाई लाग्छ उनीहरूले बनाउने जो गहनाहरू छन्, उनीहरूले बनाउने जो सिप छ, जो मठ मन्दिरमा चढाउने जुन के अरे मूर्तिहरू छन् र अर्को औजारहरू कृषिमा उपयोग हुने, कृषिजन्य चिजमा प्रयोग हुने जो औजारहरू, घरेलु हात हतियारहरू, औजारहरू जो निर्माण गरेर अगाडि बढ्छन्, त्यसलाई पनि नयाँ परिवेशमा हामीले गर्न सक्छौँ। एउटा कुरा भने अर्को कुरा जो तपाईँले भने जस्तै हामीले स्थानीय स्तरमा सामान्य कपडा उत्पादन हाम्रा दिदीबहिनीहरूले स्कार्फहरू या सामान्य कोटहरू या प्यान्ट सर्टका कपडाहरू लोकल अल्लो या ऊनको उत्पादन गरिरहेका छन्, त्यसमा पनि कलरिङको व्यवस्था गरेर हामीले नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ। र गलैँचाहरू छन्, जस्तै हाम्रो दार्चुलाको उत्पादन छ गलैँचा, त्यो गलैँचालाई नयाँ ढङ्गले, नयाँ परिमार्जित ढङ्गले, नयाँ वस्तुवादी ढङ्गले नयाँ परिमार्जित गरेर अगाडि बढायौँ भने त्यो चिज पनि त्यो सम्भव छ, त्यो गर्न सकिन्छ। र हाम्रो गाउँपालिकामा हामी अब नयाँ ढङ्गले सोचाइ बनाउँछौँ त्यसको निमित्त।
जुन इन्डोनेसियाको हामीले प्राकृतिक सौन्दर्यता देख्यौँ, नेपाल पनि प्राकृतिक सौन्दर्यतामा त कमी छैन, एउटा समुद्र मात्रै छैन, यहाँ पनि हिमाल, पहाड, तराई लगायत विविध सम्भावनाहरू छन्। र यहाँको पर्यटन प्रवर्धनको लागि स्थानीय तहहरूले के भूमिका खेल्नु पर्ला? अर्थात् जुन यहाँले पहिला पनि भन्नुभयो समृद्ध नेपाल सुखी नेपालीको जुन सरकारको नारा छ त्यसलाई सफल बनाउनको लागि स्थानीय तहहरूको भूमिका के रहन्छ? जुन यहाँले अवलोकन गर्नुभयो, यहाँ विदेश अवलोकन गरेर आउनु भएपछि सबै स्थानीय तहहरूलाई के भन्न चाहनुहुन्छ? अब कसरी देशलाई समृद्ध बनाउने र विकास गर्ने? विगतका दिनमा थुप्रै राजनीतिक परिवर्तनहरू भए, थुप्रै भाषणहरू भए र अब हामी नेपालीहरूले पनि समृद्धि देशको परिकल्पना कहिले गर्ने, कसरी गर्ने भन्नेमा यहाँ चाहिँ के भन्नुहुन्छ एउटा स्थानीय सरकार प्रमुख भएको हैसियतले?
जो इन्डोनेसिया बालीको सौन्दर्यता जो छ, जस्तै तपाईँले भन्नुभयो त्यहाँ अरू त सबै नेपालमा छ, एउटा समुद्र मात्र नभएको हो, तर इन्डोनेसियामा नभएको चिज हामीसँग पनि छ। उहाँसँग हिमाल छैन, उहाँसँग ठुल्ठुला पहाडहरू छैनन्, उहाँसँग ठुल्ठुला झरनाहरू छैनन्, हामीसँग त्यो छ। समुद्रको सट्टा अर्को छ हामीसँग, जो ठुल्ठुलो अपी हिमाल जस्ता, सगरमाथा जस्ता ठुलो रारा तालहरू छ, अनि के अरे पोखराको फेवा तालहरू जस्ताहरू छन् यहाँ पनि।
थुप्रै
तर थुप्रै प्राकृतिक सम्पदाहरू, सौन्दर्यता छन् र त्यसलाई अब व्यवस्थित कसरी गर्ने र त्यसलाई विश्वका अगाडि जसरी गौतम बुद्ध जन्मेको देश, जसरी सगरमाथाको देश वा पहाड भएको देश, स्वाभिमानको देश भनेर जसरी चिनिएको छ नेपाल, अब हामीले नेपाललाई पनि सौन्दर्यताको देश, सभ्य नागरिकको देश र मेहनती नागरिकको देश भनेर अब चिनाउने बेला छ। तपाईँले भने जस्तै अब भाषणबाजी अर्को बाजी होइन, राजनीतिक आन्दोलन धेरै भए, अब राजनीतिक क्रान्ति धेरै भए, अब त आर्थिक समृद्धिका क्रान्ति हुन्। आर्थिक समृद्धिलाई आम जनताको बीचमा लिनको निमित्त, आम नागरिकको बीचमा लिनको निमित्त थप मेरो दुईटा कुरा छ। अब यसमा अहिले नेपालमा, हाम्रो देशमा या मेरो गाउँपालिकामा वा अहिले सबै स्थानीय तहमा होलान्, खालि हाम्रो परम्परा, हाम्रो कल्चर, हाम्रो संस्कार भनेको बिहान 10 बजेबाट या 8 बजेबाट बेलुका 2-3 बजे मात्र काम गर्ने, ती 8 घन्टा मात्र काम गर्ने। 8 घन्टापछि हामी फाल्तु समयमा फाल्तु खालि बसिराखेका कुराहरू छन्। र अब समृद्धि ल्याउने, यदि सबैले समृद्धिमा एकताबद्ध भएर अगाडि बढ्ने हो भने अब के अरे 8 घन्टाको टाइम टेबल बनाउनु जरुरी छ। अब 24 घन्टा हुन्छ पर डे, 24 घन्टामा 16 घन्टा काम गर्नुपर्छ नागरिकले, चाहे त्यो राजनीतिक कार्यकर्ता वा राजनीतिक नेतृत्व होस् या त्यो ब्युरोक्रेसीको नेतृत्व वा कर्मचारी होस् या सर्वसाधारण नागरिक हुन्, हामी सबैले अब 8-8 घन्टाको दूरीमा सकेसम्म हामीले 16 देखि 18 घन्टासम्म काम गर्ने परिपाटी, राति पनि काम गर्ने परिपाटीको सुरुवात राज्य मुलुकले सञ्चालन गर्नुपर्दछ र म सम्भव भए मेरो गाउँपालिकाबाट त्यो सुरुवात गर्ने तयारीमा छु म। कति सकिन्छ, अब यता बाढी पहिरोका जोखिम पनि छन्, त्यसले कति साथ दिन्छ त्यो पनि भयो। र मुख्य गरी अब राति पनि काम गर्ने सुरुवात गर्नुपर्दछ भन्ने एउटा मेरो ठम्याइ छ, व्यक्तिगत बुझाइ हो मेरो। मैले 1-1.5 वर्ष स्थानीय तहमा काम गर्दै जाँदा खालि यो 8 घन्टा मात्र काम गरेर अब देश अगाडि बढ्दैन। अब विकास निर्माणका पूर्वाधारहरू धेरै छिटो द्रुत गतिमा जाँदैनन्। त्यसो भएको हुनाले अब विकास निर्माणलाई द्रुत गतिमा लिनको निमित्त र सबै जनतालाई सुखी तुल्याउनको निमित्त, विकासका पूर्वाधारहरू सबै जनताको पहुँचमा पुगाउनको निमित्त अब राति पनि काम गर्नुपर्छ भनेर त्यो सिफ्ट, टाइम टेबल मिलाएर त्यसरी हामीले अगाडि बढाउनुपर्छ, एउटा कुरा। अर्कोतिर नेपालको सौन्दर्यता, जो नेपालको प्राकृतिक सम्पदाहरू छन्, प्राकृतिक स्रोतहरू छन्, ती स्रोतहरूलाई अब व्यवस्थापन कसरी गर्ने? पर्यटकीय दृष्टिकोणले त हामीले पर्यटकहरूलाई लोभ्याउने खालका प्राकृतिक जो सम्पदाहरू छन्, वन्यजन्तुहरू पनि छन्, ती जनावरहरूको संरक्षण गर्ने बेला छ। या वनजङ्गल विनाश भएका छन्, ती वनजङ्गलहरू प्राकृतिक के अरे वन्यजन्तुहरूलाई वासस्थान बनाउनको निमित्त, त्यो राख्नको निमित्त वनजङ्गल पनि जोगाउनु पर्ने बेला आएको छ भने अर्कोतिर भनेको अब पर्यटन लोभ्याउने पर्यटकीय ठाउँहरू, विशेष 100 ठाउँहरू जो सरकारले तोकेको छ, ती 100 ठाउँहरूलाई मूर्त रूपमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गर्दै लिने र अब त्यो पर्यटकीय ठाउँहरू पनि कोट गर्दै जाने र पर्यटकहरू, आन्तरिक पर्यटक वा बाह्य पर्यटकहरू आउने वातावरण बनाउने। त्यसको निमित्त दुईटा कुरा चाहिन्छ। एउटा कुरा भनेको नेपालमा शान्ति चाहिएको छ, दिगो शान्ति चाहिएको छन् र दिगो विकास चाहिएको छ। दुईटा कुरा जनताले अहिले छोटकरीमा भन्नुपर्दा दुईटा कुरा नागरिकले खोजेको छ भन्ने लाग्छ मलाई। दीर्घकालीन रूपमा शान्ति, शान्ति भयो भने जनतालाई सुखी हुन्छ, खुसी हुन्छ र दीर्घकालीन विकास निर्माण खालि यो अल्पकालीन टाइपका होइन। अब एकचोटि हामीले रोड निर्माण गर्यौँ वा विद्यालय भवन निर्माण गर्यौँ वा सडक पिच गर्यौँ भने 20औँ 30औँ वर्ष बस्ने खालको, रहने खालको हामीले अलिक क्वालिटी मेन्टेन गर्न जरुरी छ। अब क्वान्टिटीका कुरा मात्र होइन, क्वालिटीका कुरा दिनु जरुरी छ। त्यसो भएको हुनाले त्यतातिर पनि राज्यले वा स्थानीय, सम्पूर्ण स्थानीय सरकारहरूले, प्रदेश सरकार र सङ्घीय सरकारले पनि त्यतातिर लाग्न जरुरी छ।
यहाँ विकासका भाषणहरू पनि थुप्रै भए नेपालमा, तर त्यो कार्यान्वयन कहिले पनि भएन। हामी गर्छौँ, गरिरहेछौँ, यो हुन्छ, सबैले यसरी विकास हुन्छ भन्ने रोडम्याप मात्र बनाउँछन्, तर त्यसलाई कार्यान्वयन नहुनुको पछाडि चाहिँ कसैको हात छ कि विदेशी चलखेल हुन्छ कि अर्थात् के छ? हामीले त्यहाँ देख्दाखेरि एउटा इन्डोनेसिया पनि भूकम्पीय जोखिम क्षेत्र हो र तर पनि त्यहाँ हामीले जुन यात्रा गऱ्यौँ त्यति बेलासम्म हामीले सडकमा कुनै ठाउँमा जाममा बस्नु परेन, कुनै चोकमा पनि ट्राफिक प्रहरी उभिएको देखेनौँ, सबै ट्राफिक लाइटहरूको व्यवस्था छ, सडकहरू सफा छ, सौन्दर्यता छ, पुरै हरियाली छ, हराभरा छ। र त्यो हामीले देख्दाखेरि नेपालमा पनि त्यस्तो प्राकृतिक सम्पदा त छ, तर त्यस्तो हामी किन गर्न सकिराखेका छैनौँ? अर्थात् स्थानीय तहहरूले अब भूमिका खेल्नुपर्ने बेला त आइसक्यो नि।
आइसक्यो, आइसक्यो। यो यो अब हामी आइसकेदेखि हामीले सुरु गर्नु पर्थ्यो र सुरु पनि भएको छ।
कहिलेदेखि हामी सुरु गर्ने?
र मुख्य गरी हामी सबै के अरे अरू कसैलाई विदेशी चलखेलबाट हामीलाई रोक्यो वा कुनै शक्ति, अदृश्य शक्तिबाट रोक्यो भन्ने कुरामा म छैन। अब दुई तिनवटा कुराहरू इमान्दारीपूर्वक हामीले लिनुपर्दछ। नम्बर 1, नेतृत्व गरिरहेको मान्छेसित राजनीतिक इमान्दारिता हुनु जरुरी छ। राजनीतिक इमान्दारिता सँगसँगै आफ्नो इच्छा शक्ति, इमान्दारिता सहित इच्छा शक्ति भयो भने काम गर्न सकिन्छ, कसैले रोक्दैन। तर यहाँ कसै अरूलाई दोष दिनुभन्दा पनि हामी सबै नेपालीहरू विगतमा जहाँ जसरी कमजोरी रहे, जहाँ जसरी हामी अल्मलिए पनि अब अल्मलिने बेला छैन। जस्तै इन्डोनेसिया बालीको कुराहरू, बाली सहरको कुरा, भूकम्प जोखिम सहर पनि हो त्यो ठाउँ। अर्कोतिर तुफानी के अरे जलवायु परिवर्तन हुने बेला तुफानहरू आउने के अरे तुफानीको समस्या पनि हो, बाढीहरू तुफानहरूको समस्या पनि हो। त्यसो हुँदाहुँदै पनि उहाँहरूले जो सौन्दर्यता झन् आफूले थप गरेर बचाउनु भएको छ, त्यताबाट पनि हामीले के अरे सिक्नुपर्ने बेला आएको छ भने अर्को कुरा के गर्नुभयो भने तपाईँले भनेको कुरा त्यहाँको रोडको सरसफाइहरू, हामीले रोडमा कुनै एक सहरबाट अर्को सहर जाँदा कुनै जाममा बस्नु परेन। राति 12 बजे जाँदा पनि दिनको 12 बजे जस्तै छ, दिनको 12 बजे जाँदा पनि राति 12 बजे जस्तै छ। हामीले न सुरक्षाको दृष्टिकोणले कुनै पुलिसले त्यहाँ हात हल्लाएको पनि देखिएन, कुनै पुलिसले सिट्टी फुकेको पनि देखिएन भने त्यसको निमित्त मैले भन्नु खोजेको के हो भने त्यसको निमित्त सुशासन चाहिन्छ र सुशासन परिचालन गर्नको निमित्त, सुशासनलाई जीवन त व्यवहारमा लागू गर्नको निमित्त संविधान चाहिन्छ। संविधानको पेरिफेरीमा रहेर बनेका ऐन कानुनहरू, नियमावलीहरू, कार्यविधिहरू छन्, त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ नेपालमा। नेपालमा अब कसैका मुख हेरेर कसैका कुनै मेरो कार्यकर्ता रोडमा विरोध गर्ने हो कि या मेरो कुनै नेता विरोध गर्ने हो कि भन्ने ढङ्गले विश्लेषण व्याख्या गर्यौँ, सोच्न थाल्यौँ भने हाम्रो देश उँभो लाग्दैन, विकास हुँदैन। मेरो ठम्मे व्यक्तिगत रूपमा पनि म गाउँपालिकाको अध्यक्ष भएको हुनाले पनि मैले के बुझेँ भने अब कुनै मैले पहिले पनि भने पार्टीगत स्वार्थ कार्यकर्ताको स्वार्थभन्दा माथि उठ्न जरुरी छ र त्यसो गर्यौँ भने मात्र हामीले अब समृद्धिका कुरा मात्र, भाषणका कुरा मात्र गरेर छैन, अब जनतालाई अन the स्पोटमा जीवन व्यवहारमा, मानव जीवन व्यवहारमा जनतालाई परिणाम चाहिएको छ। अब के अरे कुराहरू चाहिएका छैनन्, आदर्शहरू होला आफ्नो ठाउँमा रहला, त्यो कुरा खालि के गफहरू चाहिएको छैन जनतालाई, जनतालाई त परिणाम चाहिएको छ। आज बेलुका के काम भयो, 24 घन्टा जनताका प्रतिनिधिहरूले वा जनताले के काम गर्यो, के अरे डे टु डे अब त मूल्याङ्कन हुँदैछ। एक महिना कति काम गर्यो, 2 महिना कति काम गर्यो, 1 वर्ष कति काम गर्यो, 2 वर्ष कति काम गर्यो, 3 वर्ष कति काम गर्यो भन्ने कुरा अब जनताले आम जीवन व्यवहारमा मूल्याङ्कन गर्दैछ, मूल्याङ्कन गर्छ। त्यसो भएको हुनाले हामीले हाम्रो समाजलाई पनि के अरे भयभीत मुक्त समाज निर्माण गर्ने, जो विदेशी हाम्रा दाजुभाइ मित्र राष्ट्रका दाजुभाइहरू पर्यटकहरू आयो भने राति 10, 12, 15 बजे या 4 बजे पनि या 3 बजे पनि सहज रूपमा बानेश्वरमा घुम्न पाउनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो हामीले। पोखरामा सहज रूपमा राति घुम्न पाउनु पर्यो पर्यटकहरूले, धनगढीमा पनि त्यस्तै, दार्चुलामा पनि। भने हामी काठमाडौँ पेरिफेरीमा बस्ने मान्छे नै सुरक्षित छैनन् भनेर यहाँ कता कता कुरा आइराखेको छ भने हामी गाउँघरमा बस्ने मान्छेहरू कसरी सुरक्षित हुन्छन्, कसरी त्यहाँ विकास निर्माणहरू द्रुत गतिमा जान्छन्? अब के हाम्रो मुहान क्लियर हुनुपर्दछ, मुहानमा फोहोर हुनु हुँदैन। मुहानमा फोहोर भयो भने त्यो सबै इन्टेकहरूमा पाइपमा फोहोर जान्छ र त्यसो भएको र त्यो पानी अन्तिम धारासम्म पनि फोहोर पुग्छ। अब मेरो भनाइ के हो भने मुहान सफा हुनुपर्दछ। मुहान सफा भयो भने मुहानबाट आएको सफा पानी टोटल इन्टेकहरूमा सफा जान्छ, तल पनि सफा जान्छ। मुहान सफा नै भयो भने त तल फिल्टर गरेर पनि सफा गर्न सकिन्छ।
यहाँको भनाइ केन्द्रीय राजनीति सफा हुनु
एकदम केन्द्रीय राजनीति सफा हुनुपर्छ नम्बर 1। नम्बर 2 मा केन्द्रीय सरकारले कडा कदम चाल्न जरुरी छ। अब कडा कदम नचालिकन देशमा विकास हुँदैन, समृद्धि आउँदैन। अब हामी हेरौँ काठमाडौँ जस्तो राजधानी ठाउँमा हामीलाई कति अप्ठ्यारो भइरहेको छ अहिले हिँड्न, नाक बन्द गरेर हिँड्नुपर्ने अवस्था छ। अनि राजधानी हो यो त, नेपालको केन्द्रीय राजधानी हो। यहाँ रोड कटिङ गरिराखेका, जसले रोड काट्यो त्यसले त्यो फालेको माटो सफा गर्ने कि नगर्ने, त्यो कम्पनी या उपभोक्ता समिति जो होस्, जसले फोहोर गर्यो त्यसले सफा गर्ने कि नगर्ने। अब त 100% सबैतिर आइसके। अब कुनै आमुक गाउँपालिकाको अध्यक्ष वा मेयरलाई वा कुनै अर्कोलाई भन्नुभन्दा पनि अब सबै नागरिक सचेत हुने कि नहुने। आफ्नो घरको अगाडिको हामी फोहोर राख्छौँ, तर त्यहाँ कुनै मेयर आएर सफाइ गरिदेला, कुनै अध्यक्ष आएर सफाइ गरिदेला भन्ने चेतना हाम्रो पब्लिकमा पनि देखियो।
अब मैले थोरै यहाँ पूर्वाधारको कुरा पनि जोड्न चाहे, हामी कार्यक्रमको अन्तिमतिर छौँ। जुन हामीले इन्डोनेसिया, मलेसिया हुँदै इन्डोनेसियाको भ्रमणको क्रममा विभिन्न पूर्वाधारहरूको पनि अवलोकन गऱ्यौँ। जुन मलेसियाको एयरपोर्ट, इन्डोनेसियाको एयरपोर्ट लगायत हामीले विभिन्न ठाउँमा जाँदाखेरि एकदमै भौतिक पूर्वाधार विकास निर्माणका कामहरूले पनि गति पाएको अवस्था छ। र त्यस्तो गति हाम्रो देशले कहिले पाउने, अर्थात् हाम्रो स्थानीय तहहरूमा सुशासन, पारदर्शिता, जवाफदेहीका कुराहरू कसरी गर्ने, के गर्ने, यहाँले त्यो अवलोकनबाट के पाउनुभयो, थोरै राखिदिनुहोस् न विचार अन्तिममा छोटकरीमा।
अहिले हामीले इन्डोनेसिया र मलेसियाको एयरपोर्ट हुँदै हामी काठमाडौँसम्म पुग्दै गर्दा जो त्यहाँका विकास निर्माणका पूर्वाधारहरू जुन निर्माण गरेका छन् र एयरपोर्टदेखि लिएर अन्य विकास निर्माणका कुराहरू हाम्रो समाज कहिलेबाट अगाडि बढ्छ नेपाल भन्ने कुरामा नेपाल अब यही सालदेखि, यही आर्थिक वर्षदेखि अगाडि बढ्छ। यदि यो आर्थिक वर्षबाट नेपाल अगाडि बढेन, स्थानीय तह अगाडि बढेन भने हामीलाई कसैले माफी दिँदैन, जनताले माफी दिँदैनन् र यो मुलुकको माटोले पनि हामीलाई माफी दिँदैन। अहिले हामी सबै जनप्रतिनिधि भनेका यो इच्छा पर्सन हाम्रो अगाडि छ। हामी अग्नि परीक्षामा छौँ, अग्नि परीक्षामा छौँ। हामीले राम्रो गर्यौँ या जनप्रतिनिधिले राम्रो गर्यो या सरकार स्थानीय तहले राम्रो गर्यो, जनताको बीचमा जाने नैतिक बल छाती फुकाएर हामी जान सक्छौँ। यदि हामीले राम्रो गर्न सकेनौँ, गरेनौँ भने त जनताको बीचमा नाकमा नाक बन्द गरेर जाने बेला आउन सक्छ। त्यसो भएको हुनाले अब हामीले पर्खने बेला होइन। अब स्थानीय तहदेखि केन्द्रीय सरकारसम्म सबै जनप्रतिनिधि र समग्र देशवासी, सबै नागरिकहरू अब ती विकास निर्माणका पूर्वाधारहरू अरू देशले जसरी विकास निर्माण अगाडि बढाएका छन्, हाम्रो परिवेशमा पनि हामी परिमार्जित सहित विकास निर्माणका गतिविधिहरू अगाडि यही आर्थिक वर्षबाट अगाडि बढाउन जरुरी छ। र यदि अगाडि बढाएनौँ भने हामीलाई हाम्रो युवा जनशक्तिहरू, जो जनशक्तिहरू अहिले दिनको दुईवटा तीनवटा लासहरू बाहिर देशहरूबाट एयरपोर्टमा आइरहन्छ पर डे भने हजारौँ मान्छेहरू पर डे राति दिनका विमानहरूमा विदेशतिर पलायन भएका छन् र ती नागरिकहरूको क्षमता, दक्षता परिसरमा पनि नेपालमा बेच्ने गरेर नेपालमै उपयोग गर्ने गरेर अगाडि बढ्न जरुरी छ। यसको निमित्त सङ्घीय सरकार, प्रादेशिक सरकार र मेरो स्थानीय तह म इमान्दारीका साथ लाग्छु। यद्यपि म सुशासन, पारदर्शिता र जवाफदेहितामै बढी ध्यान दिने मान्छे हो। त्यसो भएको हुनाले मेरो गाउँपालिकामा म सकेसम्म निको गर्छु, राम्रो गर्छु। त्यहाँ जनतालाई, सबै जनतालाई समेटिने खालका, समावेश हुने खालका योजना, परियोजनाहरू, कार्यक्रमहरू हामीले लागू गरिराखेका छौँ। र अझ पनि मैले त्यताबाट के सिकेँ भने, मैले भने घोषणा गरेको छु नि, म पार्टीगत स्वार्थभन्दा, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अब जनताको, नौगाडको जनताको स्वार्थको निमित्त म जिम्मेवारीमा रहेसम्म निष्पक्ष रूपमा कुनै पक्षपात नगरिकन म त्यो ढङ्गले अगाडि बढ्छु।
हस्, यहाँको अमूल्य समय र विचार हामीसँग राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नौगाड गाउँपालिका दार्चुला जिल्लाको टाढाको गाउँपालिका र यहीँबाट टाढा छ र हाम्रा समस्याहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा राख्ने अवसर टिभी टुडेको परिवारले र तपाईँहरूले जो दिनुभयो त्यसको निमित्त पनि धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नौगाड गाउँपालिका दार्चुलाका अध्यक्ष प्रेमसिंह धामीज्यूसँग। आज हामीले उहाँसँग इन्डोनेसिया भ्रमणको विषयमा चर्चा परिचर्चा गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।